हेलो साथीहरू, नमस्कार। मैले आज तपाईहरुको लागि भनेर एकदमै समसामयिक घटना सम्बन्धी विषयवस्तु चाहिँ समेटेर ल्याएको छु। यहाँहरूले लोकसेवा तयारी गर्दै गर्नुभएका शाखा अध्यक्ष, नायब सुब्बा, खरिदार, विभिन्न ब्याङ्क तथा संस्थानहरूको, नेपाल प्रहरी लगायत अन्य विविध सेवा समूहको तयारी गरिरहनुभएका साथीहरूको लागि भनेर विशेष समसामयिक घटनालाई समेट्ने प्रयास गरेको छु। लागौँ आजको यस भिडियोतर्फ। समसामयिक घटना करेन्ट अफेयर 2081। सुरुमा रहेको छ जिम्मी कार्टरको निधन। जिम्मी कार्टरको निधन कहिले भएको थियो भन्दा उनी चाहिँ अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन, उनी चाहिँ अमेरिकी पूर्व राष्ट्रपति, उनको निधन चाहिँ कहिले सन् 2024 डिसेम्बर 29 मा भएको थियो। यो डेट चाहिँ एकदमै महत्त्वपूर्ण छ। 2024 डिसेम्बर 29 मा उनको के त मृत्यु भएको थियो भने उनी सन् 1977 देखि 1981सम्म राष्ट्रपति भएका थिए। त्यसै गरी उनी अमेरिकाका कतिौँ राष्ट्रपति भएका थिए त भन्दा उनी 39औँ राष्ट्रपति भएका थिए अमेरिका। दोस्रो समसामयिक विषयवस्तु रहेको छ दक्षिण कोरियामा विमान दुर्घटना कहिले भयो? 175 जना यात्रु र 6 जना चालक दल सहित थाइल्यान्डको राजधानी ब्याङ्ककबाट दक्षिण कोरिया जाँदै गरेको यात्रु चाहिँ विमान दुर्घटना भएको। कहिले दुर्घटना भयो त भन्दाखेरि सन् 2024 डिसेम्बर 29 मा। जिम्मी कार्टरको निधन र दक्षिण कोरियामा भएको यो ठुलो जहाज दुर्घटना चाहिँ कहिले एकै दिनमा, कहिले त 2024 डिसेम्बर 29 मा भएको भने मृत्यु हुनेको सङ्ख्या कति रहेको थियो? 179 जना र घाइते 2 जना। यसमा चाहिँ सबै चालक दलका सदस्य जम्मा कति 181 जना थिए, जसमा चाहिँ 179 जनाको मृत्यु भयो भने 2 जना चालक दलका सदस्यहरू घाइते भएका थिए। 175 जना यात्रु र 6 जना चालक दल थिए। यसको दुर्घटना सन् 2024 डिसेम्बर 29 मा। अनि तेस्रो छ हात्ती सौन्दर्य प्रतियोगिता 2081। हात्ती सौन्दर्य प्रतियोगिता 2081 को हात्ती सौन्दर्य प्रतियोगिता कतिौँ संस्करण हो भन्दा यो 18औँ संस्करण हो। त्यसै गरी स्थान भने चाहिँ स्थान कहाँ भएको थियो? चितवनको सौराहामा यो भएको थियो भने हात्ती सौन्दर्य प्रतियोगिता 2081 को विजेता को हुन् त, कुन हात्ती हो त भन्दा बिजुली कली। यसको सही उत्तर के हो त? बिजुली कली। बिजुली कली। यसलाई पनि अलिकति हाइलाइट गरौँ, विजेता कुन हो भनेर जान्नुपर्ने हुन्छ। त्यसै गरी सहभागी हात्तीहरू कुन कुन थिए भनेर देखाएका मध्ये सहभागी हात्तीहरू कुन कुन हुन् भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा यो हामीले जान्नुपर्ने हुन्छ। सहभागी हात्तीहरूको नाम भनेको पुनम कली, पूजा कली, चम्पा कली, एकता कली र बिजुली कली। त्यसै गरी 17औँ संस्करणको हात्ती प्रतियोगिताको विजेता कुन हो? सेल्फी कली। सेल्फी कली थियो भने यो सौन्दर्य प्रतियोगिता कहिलेदेखि सञ्चालन हुँदै आएको हो? सन् 2010 देखि नेपालमा सञ्चालन हुँदै आइरहेको हो। अब लागौँ अर्को युरोकप 2024। युरोकप 2024 को उपाधि कुन देशले जितेको थियो? स्पेनले। यसको सही उत्तर स्पेन। उपविजेता कुन हो? उपविजेता इङ्ल्यान्ड। युरोकप 2024 को विजेता स्पेन, उपविजेता इङ्ल्यान्ड। उत्कृष्ट युवा खेलाडी को भएका थिए? लेमिन यामाल। यो चाहिँ कहाँका हुन् त? स्पेनका हुन् यिनी। लेमिन यामाल उत्कृष्ट युवा खेलाडी भएका थिए भने उत्कृष्ट खेलाडीको उपाधि चाहिँ रोड्री, जो स्पेनकै खेलाडी हुन्, उनले उत्कृष्ट खेलाडीको उपाधि जितेका थिए। त्यसै गरी अर्को छ कोपा अमेरिका कप 2024। कोपा अमेरिका कप 2024 को विजेता राष्ट्र कुन हो? अर्जेन्टिना। भने उपविजेता को भएको थियो? कुन राष्ट्र? कोलम्बिया। तेस्रो राष्ट्र चाहिँ तेस्रो हुन सफल राष्ट्र कुन हो? उरुग्वे। त्यसै गरेर उत्कृष्ट खेलाडी कोपा अमेरिका कप 2024 मा उत्कृष्ट खेलाडी कुन भएका खेलाडी को हुन् भन्दा जेम्स रोड्रिगेज। उनी चाहिँ कहाँका त? कोलम्बियाका खेलाडी हुन्। त्यसै गरी काबा वुमेन्स नेसन्स भलिबल लिग 2024 यो नेपालमा सञ्चालन भएको थियो। काबा वुमेन्स नेसन्स भलिबल लिग 2024 को विजेता को हो त भन्दा भारत हो यसको विजेता, जसमा नेपाल चाहिँ उपविजेता भएको थियो। भारत विजेता, नेपाल उपविजेता र तेस्रो स्थान हासिल गर्न सफल राष्ट्र कुन हो थियो त भन्दाखेरि इरान थियो। नेपाल अर्को रहेको छ नेपालसँग दौत्य सम्बन्ध भएको 183औँ राष्ट्र, हालसम्मको सबैभन्दा पछिल्लो दौत्य सम्बन्ध कायम भएको राष्ट्र 183 राष्ट्र पुगेको छ। 183 राष्ट्र कुन हो त भन्दा किरिबाटी हो। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183 राष्ट्र कुन हो? किरिबाटी। कहिले भएको थियो दौत्य सम्बन्ध भन्दा सन् 2024 जुलाई 17मा भएको थियो। यो पनि महत्त्वपूर्ण नै छ। त्यसै गरी दौत्य सम्बन्ध कायम भएको 182 राष्ट्र कुन हो? टोगा हो। यो कहिले भएको थियो? 2024 मार्च 1मा चाहिँ भएको थियो भने 181 राष्ट्र कुन हो? मार्शल आइसल्यान्ड, योसँग 2023 जुन 23मा भएको थियो। यो चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएको सदस्य राष्ट्रहरू जोडा मिलाउनुहोस् भनेर यो 2080 सालको शाखा अधिकारी परीक्षामा पनि सोधेको थियो। यो 3-4वटा चाहिँ यो दौत्य सम्बन्ध भएको पछिल्लो राष्ट्रहरूको यो जोडा मिलाउनेमा दिएको थियो। त्यसैले यो हामीले जान्नुपर्ने हुन्छ कतिमा 4-5वटासम्म। त्यसै गरी 180 राष्ट्र क्यामरुन हो भने 179 राष्ट्र कुन हो? नाउरू। अब सम्झिनु पर्ने 183 अन्तिम राष्ट्र किरिबाटी कहिले? 2024 जुलाई 17मा। 182 भने टोगा 2024 मार्च 1मा। यो भयो। अरू पछाडिको पनि हल्का कम्तीमा सम्झिँदा राम्रै होला। त्यसै गरी अर्को छ अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भए। अब यो पनि महत्त्वपूर्ण छ। कहिले निर्वाचन कहिले सम्पन्न भएको थियो? 2024 नोभेम्बर 5मा सम्पन्न, जसमा डोनाल्ड ट्रम्पले कति 312 इलेक्ट्रोल भोटसहित उनी निर्वाचित भएका थिए, विजेता भएका थिए भन्ने उनका प्रतिद्वन्द्वी कमला ह्यारिसले कति 226 इलेक्ट्रोल भोट ल्याएका थिए। यसमा चाहिँ अमेरिकाको जम्मा इलेक्ट्रोल भोट कति हुन्छ भन्दा 538 हुन्छ त्यहाँको इलेक्ट्रोल भोट चाहिँ। त्यसमा चाहिँ 312 इलेक्ट्रोल भोट चाहिँ डोनाल्ड ट्रम्प विजेता भयो। उपविजेताले कति 226 इलेक्ट्रोल भोट ल्याएका थिए। डोनाल्ड ट्रम्प चाहिँ कुन पार्टीका हुन्? यो चाहिँ रिपब्लिकन पार्टीका हुन् उनी। त्यसै गरी Time Person of the Year 2024 पनि भएका थिए उनी। अर्थात् Time Person of the Year 2024 हुने व्यक्ति को हुन् भन्यो भने यसको सही उत्तर के हो त? Donald Trump. त्यसै गरी वाणिज्य बैङ्कको शाखा पुगेको पछिल्लो स्थानीय तह, यो हेरौँ। सबैभन्दा पछिल्लो स्थानीय तह भने 753वटा स्थानीय तह मध्ये वाणिज्य बैङ्कको शाखा पुगेको पछिल्लो गाउँपालिका कुन हो भनेर आयो भने यो चाहिँ यसको सही उत्तर हो बझाङको साइपाल गाउँपालिका हो, जुन 753 स्थानीय तहमा चाहिँ वाणिज्य बैङ्कको शाखा पुगेको छ। त्यो स्थानीय तह भने बझाङको साइपाल गाउँपालिका हो। कहिले पुगेको भन्दा 2081 असोज 9 गते चाहिँ यसको शाखा पुगेको। कुन ब्याङ्कको शाखा पुग्यो भन्दा एभरेस्ट ब्याङ्कको शाखा पुगेको छ। बझाङको साइपाल गाउँपालिका पछिल्लो कुन ब्याङ्कको शाखा पुग्यो? एभरेस्ट ब्याङ्कको शाखा। कहिले? 2081 असोज 9मा। 252 शाखा पुगेको स्थानीय तह कुन हो? धादिङको रुबी भ्याली गाउँपालिका हो। 252 शाखा पुगेको स्थानीय तह भनेको धादिङको रुबी भ्याली गाउँपालिका। त्यसै गरी नेपालमा टिकटक पुनः सञ्चालन भनेको छ। कहिलेदेखि भयो नेपालमा टिकटक पुनः सञ्चालन? 2081 भाद्र 6 गते पुनः सञ्चालनमा आएको नेपालमा टिकटक। नेपालमा टिकटक कहिले प्रतिबन्ध लागेको थियो भने 2080 कार्तिक 27 गते प्रतिबन्ध लगाइएको थियो यो प्रचण्ड सरकारको पालामा भने यो केपी ओली सरकारको पालामा 2081 भाद्र 6 गते पुनः यो टिकटक खुला गरिएको हो। टिकटकको स्थापना कहिले भएको? 2016 सेप्टेम्बरमा स्थापना भएको, यो पनि इम्पोर्टेन्ट छ। त्यसै गरी फादर अफ टिकटक भनेर कसलाई चिनिन्छ? इयाङ इमिङ। इयाङ इमिङ यिनी चाहिँ चाइनाको हुन्। इयाङ इमिङलाई चिनिन्छ फादर अफ टिकटक भनेर। साथीहरू, लागौँ अब पेरिस ओलम्पिकतिर। पेरिस ओलम्पिक 2024। पेरिस ओलम्पिक 2024मा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने देश कुन कुन हुन्? यसको सही उत्तर रहेको छ अमेरिका र चीन, जसले 40-40वटा स्वर्ण पदक जितेका थिए। सबैभन्दा धेरै स्वर्ण पदक जित्नेमा, स्वर्ण पदकको कुरा मात्रै यसमा स्वर्ण पदक जित्ने चाहिँ अमेरिका र चीन, जसले 40-40 स्वर्ण पदक जितेको थियो भने सबैभन्दा धेरै पेरिस ओलम्पिकमा सबैभन्दा धेरै सर्वाधिक पदक जित्ने राष्ट्र भनेको कुन हो त? 126 हो यो टोटलमा। यसमा चाहिँ के भन्छ भन्दाखेरि स्वर्ण पदक, रजत, काँस्य गरेर टोटलमा अमेरिकाले 126 पदक जितेको थियो भने दोस्रो सर्वाधिक विजेता कुन हो त? चीन हो, जसले 91 पदक जितेको थियो। त्यसै गरी तेस्रो स्थानमा कुन थियो त भने जापान। जापानले कति? 45 पदक। त्यसै गरी फुटबलतर्फको स्वर्ण पदक जित्ने राष्ट्र कुन थियो? स्पेन। युरोकप 2024 जित्ने स्पेन। त्यसै गरेर पेरिस ओलम्पिकमा स्वर्ण पदक जित्ने, फुटबलतर्फ स्वर्ण पदक जित्ने राष्ट्र पनि स्पेन भयो भने उपविजेता कुन राष्ट्र भएको थियो? फ्रान्स भएको थियो। साक्षरता दर बढी र कम भएका जिल्ला। नेपालमा साक्षरता दर बढी र कम भएका जिल्लाहरू हेरौँ। साक्षरता दर बढी भएका 5 जिल्लाहरू, साक्षरता दर बढी भएका 5 जिल्लाहरू सूत्र रहेको छ। काल भ काची, काल भ काची यसको सूत्र बनाएको छु मैले। काल भ काची भनेको के हो त? काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन। काल भ काची, काल भ काची भनेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन, काल भ काची, साक्षरता दर बढी भएका 5 जिल्ला काल भ काची। अनि साक्षरता दर कम भएका 5 जिल्ला को सूत्र के हो त? रौ मस हुबा, रौ मस हुबा। यसको सूत्र चाहिँ रौ भनेको रौतहट, महोत्तरी, सर्लाही, हुम्ला र बारा। यो चाहिँ साक्षरता दर सबैभन्दा कम भएका 5 जिल्लाहरू। त्यसै गरी नेपालको पहिलो पूर्ण साक्षर गाविस कुन हो? कास्कीको हेम्जा गाविस हो। नेपालको पहिलो पूर्ण साक्षर गाविस कास्कीको हेम्जा। पहिलो पूर्ण साक्षर जिल्ला चाहिँ कुन हो? ललितपुर हो। त्यसै गरी पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? पाल्पाको तानसेन नगरपालिका हो। भने पहिलो साक्षर अञ्चल भनेको राप्ती, अब अहिले त राप्ती छैन। अब जसमा साक्षर जिल्ला घोषणा हुनको लागि 95% जनसङ्ख्या चाहिँ साक्षर भएको हुनुपर्छ भने पूर्ण साक्षर हुनको लागि 100% नै 100% जनसङ्ख्या साक्षर भएको भएपछि त्यसलाई चाहिँ के त पूर्ण साक्षर जिल्ला गाविस अथवा स्थानीय तह भनेर त्यसरी चाहिँ घोषणा गर्न सकिन्छ, त्यो गर्न सकिने व्यवस्था छ। त्यसै गरी लागौँ भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो त? उनको निधन भने 2024 डिसेम्बर 26मा नयाँ दिल्लीमा। यो पनि महत्त्वपूर्ण छ। कहिले? भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन 2024 डिसेम्बर 26मा। उनी भारतका कतिौँ प्रधानमन्त्री हुन्? 13औँ प्रधानमन्त्री हुन्। सिख समुदायबाट प्रधानमन्त्री हुने उनी पहिलो व्यक्ति हुन्। सिख समुदायबाट प्रधानमन्त्री हुने भारतका पहिलो व्यक्ति को हुन् भन्यो भने यसको सही उत्तर हुन्छ प्रधानमन्त्री मनमोहन सिंह। त्यसै गरी उनी कहिलेदेखि कहिलेसम्म? उनी सन् 2004देखि 2014सम्म दुई कार्यकाल प्रधानमन्त्री भएका थिए। त्यसै गरेर भारतको पहिलो प्रधानमन्त्री को हुन् त? जवाहरलाल नेहरू हुन् भने उनी सबैभन्दा लामो समय भारतको प्रधानमन्त्री हुने व्यक्ति पनि हुन्, जो 16 वर्ष भारतका प्रधानमन्त्री भएका थिए जवाहरलाल नेहरू। त्यसै गरी गोरखापत्रबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति त पुग्यो त? अहिले 45 पुगेको छ। गोरखापत्र राष्ट्रिय समाचार दैनिक पत्रिकाबाट प्रकाशन हुने 45औँ मातृभाषा कुन हो त भन्दा यसको सही उत्तर रहेको छ बाम्बुले राई। बाम्बुले राई है, सबैभन्दा पछिल्लो भाषा 45औँ भाषा कुन हो? बाम्बुले राई। कहिलेबाट प्रकाशन सुरु भयो? 2081 पुस 11देखि यसको प्रकाशन सुरु भयो भने 44औँ भाषा कुन हो? राणा थारू। 44औँ भाषा राणा थारू। यो चाहिँ 2081 कार्तिक 4बाट सुरु भएको हो प्रकाशन हुन। भने 43औँ भाषा कुन हो? डडेलधुरेली। 43औँ भाषा डडेलधुरेली हो। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशन सुरु भएको? 2064 असोज 1देखि। अब लागौँ अन्तर्राष्ट्रिय क्रिकेट T20मा सबैभन्दा धेरै र थोरै रनको नयाँ कीर्तिमान। अन्तर्राष्ट्रिय T20I क्रिकेटमा सबैभन्दा धेरै रन कहिले र कहाँ भएको थियो, कसका विरुद्ध कसले बनाएको थियो? लागौँ धेरै रन कसले बनायो? सन् 2024 अक्टोबर 23मा। कहिले? सन् 2024 अक्टोबर 23मा। कहिले त? जिम्बाब्वेले को विरुद्ध त? गाम्बिया विरुद्ध। गाम्बिया विरुद्ध बनाएको 344 रन, 344 रन नै के हो त? हालसम्मको सबैभन्दा धेरै रन हो। यसअघि बनेको सबैभन्दा धेरै रन कसले बनाएको थियो? नेपालले बनाएको थियो है साथीहरू। नेपालले मङ्गोलिया विरुद्ध कति 314 रन बनाएको थियो भने नेपालको रेकर्डलाई तोडेको छ जिम्बाब्वेले। गाम्बिया विरुद्ध बनाएको, कसले बनायो? जिम्बाब्वेले बनायो। को विरुद्ध? गाम्बिया विरुद्ध। कति रन बनायो? 344 रन। कहिले बनायो? 2024 अक्टोबर 23मा बनाएको थियो। भने थोरै रन बनाउने हेरौँ। थोरै रन आइसिसी मेन्स T20 विश्वकपको अफ्रिकी क्षेत्रको छनौट खेलमा सन् 2024 नोभेम्बर 24मा कसले त नाइजेरिया विरुद्धको खेलमा आइभरी कोस्टले बनाएको जम्मा 7 रन नै के हो त? जम्मा 7 रन नै हालसम्मको सबैभन्दा थोरै रनको कीर्तिमान हो। सबैभन्दा थोरै रनको कीर्तिमान कसले बनायो? नाइजेरिया आइभरी कोस्टले बनायो। को विरुद्ध बनायो? नाइजेरिया विरुद्ध। कति रन बनायो? 7 रन मात्रै। कहिले? 2024 नोभेम्बर 24मा। यो चाहिँ विश्वको कप अफ्रिकी क्षेत्रको छनौट खेलमा हुँदाखेरि बनाएको यो नै हालैसम्मको सबैभन्दा थोरै रनको कीर्तिमान हो। त्यसै गरी सातौँ महिला साफ च्याम्पियनसिप 2024, सातौँ महिला साफ च्याम्पियनसिप 2024को विजेता राष्ट्र कुन हो? बङ्गलादेश भने उपविजेता को हो? नेपाल हो। यो खेल चाहिँ कहाँ? नेपालकै दशरथ रङ्गशालामा भएको थियो। बङ्गलादेशले नेपाललाई कति त 2-1 गोल अन्तरले पराजित गरेको थियो भने सर्वाधिक गोलकर्ता को थिइन् त्यसमा? देखी लाजोङ भुटानका हुन् उनी, जसले 6 गोल गरेकी थिइन्। सर्वाधिक गोलकर्ता देखी लाजोङ भुटानका 6 goal. Best player of the tournament को भएकी थिइन्? ऋतुपर्णा चकमा, बङ्गलादेशका ऋतुपर्णा चकमा बङ्गलादेशकी भएकी थिइन्। त्यसै गरी आइसिसी महिला T20 विश्वकप 2024, यो पनि महत्त्वपूर्ण छ। आइसिसी महिला T20 विश्वकप 2024को विजेता राष्ट्र कुन हो? न्युजिल्यान्ड हो। उपविजेता कुन हो? दक्षिण अफ्रिका। त्यसै गरी न्युजिल्यान्डले पहिलो पटक उपाधि जितेको, यो चाहिँ न्युजिल्यान्डको लागि पहिलो पटक हो उपाधि जितेको भने सेमी फाइनलमा कुन कुन टिम राष्ट्रबीच खेल भएको थियो भन्दा दक्षिण अफ्रिका र अस्ट्रेलिया, यो पनि जान्नुपर्छ। दक्षिण अफ्रिका र अस्ट्रेलिया भने अर्को चाहिँ न्युजिल्यान्ड र वेस्ट इन्डिज बिच चाहिँ खेल भएको थियो सेमी फाइनलमा, जसमा चाहिँ दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई र न्युजिल्यान्डले वेस्ट इन्डिजलाई हराएर फाइनलमा पुगेका थिए। सहभागी देशको सङ्ख्या कति थियो? 10। जम्मा खेल सङ्ख्या कति भएको थियो? 23। त्यसै गरी आयोजक राष्ट्र कुन थियो? आइसिसी महिला T20 विश्वकप 2024को आयोजक राष्ट्र कुन हो? युएई। यो पनि महत्त्वपूर्ण छ। कहिलेदेखि कहिलेसम्म भएको थियो? सन् 2024 अक्टोबर 3देखि 20सम्म भएको थियो। यो जुन मैले येल्लो कलरमा हाइलाइट गरेको छु त्यो चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ। यो कति त 9 संस्करणको खेल हो। हालसम्मको सर्वाधिक विजेता राष्ट्र कुन हो? आइसिसी महिला T20 विश्वकपको हालसम्म सर्वाधिक धेरै पदक जित्ने विजेता राष्ट्र कुन हो भने यसको सही उत्तर हो अस्ट्रेलिया हो, जसले 6 पटक जितेको छ। त्यसै गरी the best FIFA football award 2024 हेरौँ, यो कसले कहिले कहाँ पाए, कहिले र कहाँ प्रदान भयो त भन्दाखेरि the best FIFA football award 2024 सन् 2024 डिसेम्बर 12मा कतारको दोहामा यो चाहिँ प्रदान भएको थियो। कहाँ प्रदान भएको थियो भन्दा कतारको दोहामा। त्यसै गरी बेस्ट फिफा फुटबल अवार्डको पुरुषतर्फको खेलाडी को भएका थिए? भिनिसियस जुनियर भएका थिए। उनी चाहिँ कहाँ कहाँ हुन्? ब्राजिलका। र उनले खेल्ने क्लबको नाम के हो त? रियल म्याड्रिड हो। त्यसै गरी महिला खेलाडी को भने आइतना बोनमती भएका थिइन्। उनी स्पेनका खेलाडी हुन् भने उनी स्पेनको बार्सिलोना क्लबबाट खेल खेल्ने गर्दछन्। त्यसै गरी पुरुष प्रशिक्षकमा बेस्ट फिफा फुटबल अवार्डको पुरुष प्रशिक्षकमा को विजेता भएका थिए भन्दा कार्लो एन्सेलोट्टी हुन्। उनको क्लब भनेको रियल म्याड्रिड हो। त्यसै गरी महिला प्रशिक्षकमा को भएका थिए? एम्मा ह्यास, उनी चाहिँ अमेरिकाका हुन्। त्यसै गरी आगामी विश्वकप फुटबलको आयोजक राष्ट्रहरू हेरौँ। यो पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू। आगामी विश्वकप फुटबलका आयोजक राष्ट्रहरू सन् 2026को आयोजक राष्ट्रहरू कुन कुन हुन् भनेर सोध्छ। यसको सही उत्तर भनेको अमेरिका, मेक्सिको र क्यानाडा। अमेक्या सूत्र चाहिँ अमेक्या भनेर बनाउनु होला। अमेरिका, मेक्सिको र क्यानाडा गरी तिनवटा राष्ट्र 2026को भने सन् 2030को आयोजक राष्ट्र कुन कुन हुन्? यसको सही उत्तर हो पोर्चुगल, स्पेन र मोरक्को। पोर्चुगल, स्पेन र मोरक्को। पोस्पेमो सूत्र, यो पनि तीन राष्ट्र छन्। 2030को विश्वकप फुटबलको आयोजक राष्ट्र पोर्चुगल, स्पेन र मोरक्को। त्यसै गरी सन् 2034को विश्वकप फुटबलको आयोजक राष्ट्र कुन हो? साउदी अरब हो। यो चाहिँ एउटै राष्ट्रले आयोजना गर्दैछ। 2034को साउदी अरब। 2026को अमेरिका, मेक्सिको, क्यानाडा।
सन् 2030 को पोर्चुगल, स्पेन र मोरक्को, सन् 2034 को साउदी अरब। स्मरण, सन् 2022 को आयोजक राष्ट्र कुन थियो? कतार थियो। यो त यहाँ सबैलाई थाहा छँदैछन्। र फुटबल कति कति वर्षमा हुने गर्छ? प्रत्येक 4-4 वर्षमा हुने गर्छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन हेरौँ। कन्फरेन्स अफ पार्टी कोप भन्छ, कोप सम्मेलन भन्छ। जलवायु परिवर्तन सम्मेलन कन्फरेन्स अफ पार्टी, कोपको फुल फर्म के हो भनेर सोध्यो भने यसको सही उत्तर कन्फरेन्स अफ पार्टी हो। जलवायु परिवर्तन सम्बन्धी कोप 29 सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो भन्दा यसको सही उत्तर रहेको छ 2024 नोभेम्बर 11 देखि 22 सम्म अजरबैजानको बाकुमा भएको थियो। कोप 29 सम्मेलनको अध्यक्षता कसले गरेका थिए? मुख्तर बाबएभले गरेका थिए। उनी चाहिँ अजरबैजानका पारिस्थितिकी तथा प्राकृतिक स्रोत मन्त्री हुन्। उनले चाहिँ कोप 29 सम्मेलनको अध्यक्षता गरेका थिए। कसले त? मुख्तर बाबएभ। त्यसै गरी कोप 29 सम्मेलनमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? राष्ट्रपति रामचन्द्र पौडेलले। भने सम्बोधन कहिले गरेका थिए? 2081 कार्तिक 27 मा, 2081 कार्तिक 27 मा सम्बोधन गरेका थिए। कोप 29 सम्मेलनमा नेपालले उठाएको मुख्य विषय के थियो? हिमालको सुरक्षा नै पृथ्वीको सुरक्षा हो भन्ने चाहिँ नेपालले उठाएको मुख्य विषय हो। हिमालको सुरक्षा नै पृथ्वीको सुरक्षा हो। यस सम्मेलनमा क्लाइमेट फाइनान्स र कार्बन क्रेडिटका विषयमा सबैभन्दा धेरै छलफल तथा प्राथमिक सूचीमा रहेकाले यस सम्मेलनलाई के पनि भनिन्छ त? यस सम्मेलन फाइनान्स कोष पनि भनिएको थियो। साथीहरू, यसलाई के त? फाइनान्स कोष पनि भनिएको थियो। त्यसै गरी सन् 2023 को कोप 28 सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म दुबईमा भएको थियो। सन् 2023 को कोप 28 को सम्मेलन कहाँ भएको थियो? दुबईमा भएको थियो। भने सन् 2025 को कोप सम्मेलन, सन् 2025 को कोप सम्मेलन, सन् 2025 कोप 30, कोप 30 को सम्मेलन आयोजना कहाँ सञ्चालन हुने भएको छ? बेलेम, ब्राजिल, ब्राजिलको बेलेममा हुँदैछ। यो पनि महत्त्वपूर्ण नै छ। सन् 2025 को कोप 30 सम्मेलन कहाँ आयोजना हुँदैछ? ब्राजिलको बेलेममा। त्यसै गरी सन् 2026 को कोप 31, कोप 31 सम्मेलन कहाँ आयोजना हुनेछ? अस्ट्रेलियामा आयोजना हुनेछ। कोप 29 को अजरबैजानको बाकुमा भयो। कोप 30 सम्मेलन 2025 मा कहाँ? ब्राजिलको बेलेममा र 2026 को कोप 31 सम्मेलन कहाँ? अस्ट्रेलियामा हुनेछ। पहिलो कोप सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1995 मा जर्मनीको बर्लिनमा भएको थियो भने जसमा 197 राष्ट्रको सहभागिता रहेको थियो। पहिलो कोप सम्मेलन जर्मनीको बर्लिनमा 1995। फुल फर्म अफ कोप, कोपको पुरा रूप के हो त? कन्फरेन्स अफ पार्टी हो। नेपालको साक्षर जिल्ला तथा प्रदेशको बारेमा हेरौँ अब। नेपालको सबैभन्दा पछिल्लो साक्षर जिल्ला भनेको मुगु जिल्ला हो, जुन 65औं साक्षर जिल्ला हो। 65औं साक्षर जिल्ला कुन हो? मुगु हो। कहिले घोषणा भएको थियो? 2081 असोज 7 गते चाहिँ यो चाहिँ 65औं साक्षर जिल्लाको रूपमा घोषणा भएको थियो। भने 64औं साक्षर जिल्ला कुन हो? कपिलवस्तु हो। कहिले घोषणा भयो? 2080 असार 31 मा घोषणा भएको थियो। त्यसै गरी 63औं साक्षर जिल्ला कुन हो? डोटी हो। 63औं साक्षर जिल्ला कुन हो? डोटी हो। यो घोषणा कहिले भएको थियो? 2080 जेठ 32 मा भएको थियो। भने 65औं साक्षर जिल्ला मुगु, घोषणा 2081 असोज 7 गते, 64औं कपिलवस्तु, घोषणा 2080 असार 31 गते, 63औं साक्षर जिल्ला डोटी हो। त्यसै गरी पहिलो साक्षर जिल्ला कुन हो? पहिलो साक्षर जिल्ला भनेको सिन्धुपाल्चोक हो। नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक कहिले घोषणा भएको थियो भन्दा 2071 असार 2 मा चाहिँ यो घोषणा भएको थियो। भने दोस्रो साक्षर जिल्ला कुन हो? ललितपुर हो। नेपालको दोस्रो साक्षर जिल्ला ललितपुर कहिले? 2071 असार 9 मा घोषणा भएको थियो। भने पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? पहिलो पूर्ण साक्षर जिल्ला फेरि ललितपुर है। साक्षर जिल्ला, दोस्रो साक्षर जिल्ला कुन हो? साक्षर जिल्लामा दोस्रो ललितपुर, पहिलो सिन्धुपाल्चोक अनि पूर्ण साक्षर जिल्लामा पहिलो चाहिँ फेरि ललितपुर हो। यो चाहिँ 2071 असार 9 गते घोषणा भएको थियो। यो कहिले? जस्तो ललितपुर साक्षर जिल्ला घोषणा 2071 असार 9 गते साक्षर जिल्ला घोषणा भयो र असार 9 मै के त पहिलो पूर्ण साक्षर जिल्ला पनि घोषणा भयो। त्यसै गरी पहिलो साक्षर प्रदेश भनेको कुन हो? नेपालको पहिलो साक्षर प्रदेश भनेको बागमती हो भने यो घोषणा कहिले भएको थियो? 2078 असोज 11 गते। त्यसै गरी दोस्रो साक्षर प्रदेश कुन हो? गण्डकी हो। कहिले घोषणा भयो? 2078 असोज 24मा। तेस्रो साक्षर प्रदेश कुन हो? कोशी। यो मितिभन्दा पनि पहिलो, दोस्रो, तेस्रो ठाउँ। पहिलो साक्षर प्रदेश बागमती, दोस्रो प्रदेश गण्डकी, तेस्रो कोशी। सौन्दर्य प्रतियोगिता सम्बन्धी 2024 हेरौँ अब। मिस नेपाल वर्ल्ड 2024 को विजेता को हुन्? आसमा कुमारी केसी। मिस नेपाल वर्ल्ड 2024 प्रतियोगिताको उपाधि कसले जितेका थिए? आसमा कुमारी केसी। त्यसै गरी मिस नेपाल अर्थ 2024 हुन सफल महिला को हुन्? सुमना केसी। मिस नेपाल अर्थ 2024 सुमना केसी। त्यसै गरी मिस नेपाल इन्टरनेसनल 2024 को विजेता को हुन्? करुणा रावत। त्यसै गरी मिस युनिभर्स नेपाल 2024 को विजेता को हुन्? सम्पदा घिमिरे। यो पनि यिनीहरू पनि महत्त्वपूर्ण नै छन्, सोध्न सक्छ साथीहरू। त्यसै गरी man of the world Nepal 2024 हुने व्यक्ति को हुन् भने आयुष दुलाल हुन्। Man of the world Nepal 2024 Ayush Dulal. त्यसै गरी मिस्टर नेपाल वर्ल्ड 2024 को हुन्? सन्तोष लिम्बू। मिस्टर नेपाल वर्ल्ड 2024 सन्तोष लिम्बू। मिस्टर ग्लोबल नेपाल 2024 को हुन्? योगेश श्रेष्ठ। मिस वर्ल्ड 2024 को यो चाहिँ एकदम महत्त्वपूर्ण छ है साथीहरू। मिस वर्ल्ड 2024 को विजेता को हुन्? क्रिस्टिना पिज्कोभा हुन्। क्रिस्टिना पिज्कोभा यिन कहाँका हुन्? चेक रिपब्लिकका हुन्। मिस वर्ल्ड 2024 को विजेता को हुन्? क्रिस्टिना पिज्कोभा, चेक रिपब्लिकका। त्यसै गरी मिस युनिभर्स 2024 को विजेता को हुन्? भिक्टोरिया जायर। मिस युनिभर्स 2024 भिक्टोरिया जायर थिल्भिक। भिक्टोरिया जायर थिल्भिक हुन्। उनी कहाँका हुन्? डेनमार्कका। यो पनि महत्त्वपूर्ण। मिस इन्टरनेसनल 2024 यो चाहिँ अन्तर्राष्ट्रिय है। मिस इन्टरनेसनल 2024 को हुन्? हुई थान थुए, भियतनामका। मिस इन्टरनेसनल 2024 हुई थान थुए, भियतनाम। त्यसै गरी मिस अर्थ 2024 को उपाधि कसले दिन्? Jessica lane. Jessica lane उनी कहाँका हुन्? अस्ट्रेलियाका। मिस अर्थ 2024 जेसिका लेन, अस्ट्रेलिया। त्यसै गरी मिस वर्ल्डको सुरुवात कहिले भएको? सन् 1951देखि मिस वर्ल्डको सुरुवात भएको हो भने मिस युनिभर्सको सुरुवात सन् 1952देखि मिस युनिभर्सको सुरुवात। त्यसै गरी मिस इन्टरनेसनलको कहिलेदेखि? सन् 1960देखि सुरुवात भएको मिस इन्टरनेसनल सन् 1960देखि भने मिस अर्थ कहिलेदेखि? सन् 2001देखि सुरुवात भएको। मिस नेपाल मिस सौन्दर्य प्रतियोगिता सम्बन्धी भयो। त्यसै गरी लागौँ अब 2024का केही अन्तर्राष्ट्रिय दिवस र नाराहरू, केही महत्त्वपूर्ण नाराहरू कहिले मनाइन्छ र त्यसको नाराहरू के हो भनेर यी कुराहरू पनि सोधिरहेको हामीले पाउँछौँ। त्यसो भएको कारणले मैले यो महत्त्वपूर्ण नाराहरूलाई चाहिँ मात्रै यहाँ समेट्ने गरेको छु। लागौँ हेरौँ अब विश्व रामसार अर्थात् सिमसार दिवस, रामसार दिवस पनि भन्छ त्यसलाई, सिमसार दिवस पनि भन्छ। विश्व रामसार अथवा सिमसार दिवस, सिमसार दिवस कहिले? फेब्रुअरी 2 मा मनाइन्छ हैन भने विश्व सिमसार दिवस 2024 को नारा के रहेको थियो त भन्दा वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ। यो चाहिँ 2024 को नारा हो, वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ। त्यसै गरी विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? फेब्रुअरी 4 मा। विश्व क्यान्सर दिवस फेब्रुअरी 4 मा। यसको नारा के थियो? Close the care gap, close the care gap. त्यसै गरी अन्तर्राष्ट्रिय महिला दिवस अथवा नारी दिवस कहिले मनाइन्छ? मार्च 8 मा। कहिले मनाइन्छ भन्ने यो मिति त थाहा पाउनु नै पर्यो, डेट त होइन, मार्च 8 मा। अनि नारा पनि हामीले चाहिँ सकेसम्म थाहा पाउनु नै पर्ने हुन्छ, अलि महत्त्वपूर्ण नाराहरू। अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8, यसको नारा के थियो? 2024 को नारा भनेको इन्सपायर इन्क्लुजन। विश्व पानी दिवस अथवा जलस्रोत दिवस पनि भन्छ, यसलाई पानी दिवस भनौँ होइन। विश्व पानी दिवस कहिले मनाइन्छ? मार्च 22 मा। विश्व पानी दिवस मार्च 22। नारा के हो? वाटर फर पिस, यसको नारा रहेको छ। विश्व खुसी दिवस कहिले? मार्च 20 मा। विश्व खुसी दिवस मार्च 20 मा। यो चाहिँ मैले सिरियल बाई नै बनाएको छु, जस्तो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल गरेर यसरी महिना अनुसार क्रमशः सिलसिलेवार रूपमा राखेको छु। विश्व खुसी दिवस मार्च 20, यसको नारा के थियो 2024को? ह्याप्पियर टुगेदर यसको नारा हो भने विश्व क्षयरोग दिवस कहिले? मार्च 24मा। यसको नारा के रहेको छ? Yes we can end TB यसको नारा हो। त्यसै गरी विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? अप्रिल 7मा। विश्व स्वास्थ्य दिवस अप्रिल 7 भने यसको नारा के हो? My health my rights यसको नारा रहेको छ 2024को। त्यसै गरी विश्व सम्पदा दिवस कहिले मनाइन्छ? अप्रिल 18मा। विश्व सम्पदा दिवस कहिले? अप्रिल 18मा। नारा के रहेको छ? डिस्कभर एन्ड एक्सपेरियन्स डाइभर्सिटी यसको नारा रहेको छ भने पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22मा। पृथ्वी दिवस अप्रिल 22मा। यसको नारा के रहेको छ? प्लानेट भर्सेस प्लास्टिक्स यसको नारा रहेको छ पृथ्वी दिवस 2024को नारा। अन्तर्राष्ट्रिय खेलकुद दिवस कहिले मनाइन्छ? अप्रिल 27मा। अन्तर्राष्ट्रिय खेलकुद दिवस कहिले? अप्रिल 27मा। यसको नारा के रहेको छ त भन्दा Sport for the promotion of peaceful and inclusive societies भन्ने यसको नारा रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? मे 1मा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइन्छ भने ensure workplace safety and health amidst climate change यसको नारा रहेको छ 2024को नारा। अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1मा, नारा ensure workplace safety and healthy amidst climate change। अन्तर्राष्ट्रिय जैव विविधता दिवस कहिले मनाइन्छ? मे 22मा। अन्तर्राष्ट्रिय जैव विविधता दिवस मे 22मा। नारा के रहेको छ? Be part of the plan, be part of the plan यसको नारा रहेको छ। त्यसै गरी विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5मा। यो त हामी सबैलाई थाहा छ, जुन 5मा विश्व वातावरण दिवस जुन 5मा। यसको नारा के रहेको थियो? Our land our future, we are generation restoration यसको 2024को विश्व वातावरण दिवसको नारा रहेको छ। त्यसै गरी विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29मा विश्व बाघ दिवस मनाइन्छ। यसको नारा के हो? Call for action। विश्व बाघ दिवस 2024को नारा के हो? Call for action। त्यसै गरी विश्व ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16मा। विश्व ओजोन तह संरक्षण दिवस सेप्टेम्बर 16 मनाइन्छ भने 2024को नारा के रहेको थियो? Montreal Protocol advancing climate action यसको नारा रहेको छ। त्यसै गरी विश्व पर्यटन दिवस कहिले मनाइन्छ? विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27मा विश्व पर्यटन दिवस। यसको नारा के हो? टुरिज्म एन्ड पिस 2024को नारा रहेको छ। विश्व पर्यटन दिवस 2024को नारा के हो त साथीहरू? टुरिज्म एन्ड पिस, यो पनि इम्पोर्टेन्ट नै छ। त्यसै गरी विश्व मुटु दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 29मा विश्व मुटु दिवस मनाइन्छ भने विश्व मुटु दिवस 2024को नारा के हो? युज हार्ट फर एक्सन यसको नारा हो। अन्तर्राष्ट्रिय बालबालिका दिवस कहिले मनाइन्छ? नोभेम्बर 20मा। अन्तर्राष्ट्रिय बालबालिका दिवस नोभेम्बर 20मा। यसको नारा के रहेको छ? Listen to the future, listen to the future यसको नारा रहेको छ भने विश्व हेलो दिवस कहिले मनाइन्छ? नोभेम्बर 21मा विश्व हेलो दिवस। नारा के रहेको छ? ग्रिटिङ फर पिस यसको नारा रहेको छ 2024को। त्यसै गरी अर्को महत्त्वपूर्ण दिवस भने विश्व मानवाधिकार दिवस रहेको छ। कहिले मनाइन्छ? डिसेम्बर 10मा। विश्व मानवाधिकार दिवस कहिले? डिसेम्बर 10। विश्व मानव अधिकार दिवस 2024को नारा के रहेको छ? Our rights our future right now, our rights our future right now, यो नै विश्व मानव अधिकार दिवस 2024को नारा हो। साथीहरू, अब लागौँ विभिन्न राष्ट्रिय पुरस्कारहरूतर्फ, कसले के के पाए भन्ने कुरो। मानश्री पुरस्कार 2081 कसले पाए? बिन्देश्वरी शाह। मानश्री पुरस्कार 2081 बिन्देश्वरी शाह। त्यसै गरी मदन पुरस्कार 2080, मदन पुरस्कार 2080 कसले पाए? मोहन मैनालीको मुकाम रण मैदान, मोहन मैनालीको मुकाम रण मैदानले मदन पुरस्कार 2080 को पुरस्कार प्राप्त गरेको थियो भने जगदम्बा श्री पुरस्कार 2080 को पुरस्कार कसले प्राप्त गरे? प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवले प्राप्त गरे। यो दुईटा चाहिँ मदन पुरस्कार, जगदम्बा श्री चाहिँ एकदम महत्त्वपूर्ण। त्यसै गरी पद्म साहित्य पुरस्कार 2080 कसले प्राप्त गरे? प्राध्यापक कृष्ण गौतमको उपन्यास अद्वैतले चाहिँ यो पुरस्कार प्राप्त गरेको थियो भने पद्मश्री साधना सम्मान 2080 कसले पाए? पवन कुमार चामलिङले। त्यसै गरी पद्मश्री गौरव पुरस्कार 2080 कसले पाए? प्राध्यापक डाक्टर केदार भक्त माथेमाले।
यसमा झुकिन सक्छ साथीहरू, पद्मश्रीको यो फरक फरक क्याटेगोरीको छ। पद्मश्री साहित्य पुरस्कार, पद्मश्री साधना सम्मान, पद्मश्री गौरव पुरस्कार भनेको छ। पद्मश्री साहित्य पुरस्कार 2080 कृष्ण गौतमको उपन्यास अद्वैत, पद्मश्री साधना सम्मान 2080 पवन कुमार चामलिङ, त्यसै गरी पद्मश्री गौरव पुरस्कार 2080 प्राध्यापक डाक्टर केदार भक्त माथेमाले पाए। विभिन्न यसमा चाहिँ पुरस्कार, अन्य पुरस्कारहरू पनि महत्त्वपूर्ण पुरस्कारहरू अन्य पनि छ, त्यसलाई चाहिँ बाँकी हामी अर्को भिडियोमा पनि समेट्दै जानेछौँ समसामयिक कुराहरूलाई। र अहिलेलाई यति नै। र अर्को छ रहेको छ विभिन्न प्रतिवेदन नेपालको स्थान, नेपाल कुन कुन प्रतिवेदन कतिौँ स्थानमा छ भन्ने कुरो यो पनि महत्त्वपूर्ण छ। जस्तो विश्व भोकमरी सूचकाङ्क 2024 नेपाल कति हुन्छ? 68औँ स्थानमा। विश्व भोकमरी सूचकाङ्क 2024 नेपाल 68औँ स्थानमा। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 नेपाल 74औँ स्थानमा। त्यसै गरी विश्व शान्ति सूचकाङ्क 2024 नेपाल 80औँ स्थानमा। त्यसै गरी विश्व खुसी सूचकाङ्क 2024 नेपाल 93औँ स्थानमा। त्यसै गरी हेन्ली पासपोर्ट इन्डेक्स 2024 नेपाल कति? 98औँ स्थानमा। त्यसै गरेर विश्वको शक्तिशाली राजधानी सूचीमा 2024 नेपाल कति हुन्छ? 103औँ स्थानमा रहेको छ भने भ्रष्टाचार सूचकाङ्क 2024 नेपाल कति हो? 108औँ स्थानमा। भ्रष्टाचार सूचकाङ्क 2024 नेपाल 108औँ स्थानमा। नवपरिवर्तन सूचकाङ्कमा नेपाल कति? 109औँ स्थानमा। त्यसै गरी मानव विकास सूचकाङ्क 2023-24 नेपाल कति त? 146औँ स्थानमा। विश्वव्यापी आतङ्कवाद सूचकाङ्क 2024 नेपाल कति त? 45औँ स्थानमा रहेको छ साथीहरू। त्यसै गरी दिगो विकास सूचकाङ्क 2024 नेपाल कति त? 95औँ स्थानमा रहेको छ। कानुनको शासन 2024 नेपाल कति स्थानमा? 69औँ स्थानमा कानुनको शासन 2024मा। सैन्य शक्ति सूचकाङ्क 2024मा नेपाल कति हो? 128औँ स्थानमा रहेको छ। सैन्य शक्ति सूचकाङ्कमा 128औँ। त्यसै गरी सोसियल प्रोग्रेस इन्डेक्समा नेपाल कति? 110औँ स्थानमा। हेल्थ केयर इन्डेक्स 2024मा नेपाल 70औँ स्थानमा रहेको छ भने ग्लोबल टुरिज्म इन्डेक्स 2024मा नेपाल कति? 80औँ स्थानमा रहेको छ। त्यसै गरी बाढी पहिरो विपदमा नेपाल कतिौँ स्थानमा पर्छ? नेपालमा बाढी पहिरो विपद जानेमा नेपाल चाहिँ 30औँ स्थानमा पर्दछ भने क्षेत्रफलको हिसाबले नेपाल 93औँ स्थानमा। त्यसै गरी जनसङ्ख्याको हिसाबमा नेपाल विश्वमा कति? 49औँ स्थानमा पर्दछ भने जैव विविधतामा नेपाल कति? एसियामा 12औँ र विश्वमा 31औँ स्थानमा पर्दछ। अन्य विविध समसामयिक प्रश्नहरू पनि रहेका छन्। नेपालको आर्थिक वर्ष 2081-82 कुल बजेट कति रहेको छ साथीहरू? यो पनि महत्त्वपूर्ण। नेपालको आर्थिक वर्ष 2081-82 को कुल बजेट कति हो भन्दा 18 खर्ब 60 अर्ब 30 करोड, 18 60 30, 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। अब 2081-82 को बजेटमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ कति बजेट विनियोजन गरिएको छ? 4 खर्ब 8 अर्ब 87 करोड, 4 खर्ब 88 अर्ब 87 करोड। हाल नेटोका सदस्य राष्ट्र कति छन्? 32वटा। हाल नेटोका सदस्य राष्ट्र कति छन्? 32। नेटोको 32औँ सदस्य राष्ट्र कुन हो? स्विडेन हो। नेटोको 32औँ राष्ट्र स्विडेन कहिले सदस्य भएको? 2024 मार्च 7मा चाहिँ भएको हो। नेटोको 32औँ राष्ट्र स्विडेन 2024 मार्च 7मा। सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा कहिले गरिएको थियो? 2080 चैत्र 30 गते। सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा 2080 चैत्र 30 गते। नेपालका कति जिल्लामा व्यावसायिक रूपले सुन्तला खेती गरिन्छ? 48 जिल्लामा व्यावसायिक रूपले सुन्तला खेती गरिन्छ। एडिबीले सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ अथवा गरेको थियो भनौँ। 2024मा एडिबीले नेपालको आर्थिक वृद्धि 3.6% हुने अनुमान गरेको थियो। त्यसै गरी अर्को रहेको छ बालोन डिओर अवार्ड 2024को पुरुषतर्फको उपाधि कसले जितेको थियो? रोड्री। उनी चाहिँ कहाँका हुन् त? स्पेनका हुन् भने उनी म्यान्चेस्टर सिटीबाट खेल्ने गर्दछन्। त्यसै गरी महिलातर्फको उपाधि बालोन डिओर अवार्ड 2024को विजेता रोड्री स्पेनका म्यान्चेस्टर सिटीबाट क्लब उनको भयो भने महिलातर्फको उपाधि चाहिँ आइताना बोनमतीले जितेकी थिए, उनी पनि स्पेनका हुन् भने बार्सिलोना क्लबबाट खेल्ने गर्छन्। युवा खेलाडीमा बालोन डिओर अन्तर्गत युवा खेलाडीमा को विजेता भएका थिए लामिन यामाल, उनी पनि स्पेनका हुन्। उनी बार्सिलोना क्लबबाट खेल्ने गर्दछन्। मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दनुवारको निधन कहिले भएको थियो? 2081 पुस 8 गते। 2081 पुस 8 गते मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दनुवार, उनले चाहिँ के त अमेरिकी विदेश मन्त्रालयबाट टिप हिरोको सम्मान पाएकी थिइन्। उनले मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दनुवारले अमेरिकी विदेश मन्त्रालयबाट कुन सम्मान पाएकी थिइन्? टिप हिरोको सम्मान पाएकी थिइन् भने उनी शक्ति समूहमा आबद्ध, जसले म्यागसेसे पुरस्कार पनि प्राप्त गरेको थियो। नेपाल टेलिकमले मैना रोबोटबाट सेवा कहिलेदेखि सुरु गरेको हो? मैना रोबोटबाट सेवा कहिलेदेखि? 2081 मङ्सिर 2 देखि। कहाँबाट? काठमाडौँको सुन्धारा शाखाबाट रोबोटबाट सेवा सुरुवात गरेको थियो। रोबोटको नाम के रहेको थियो भन्दा त मैना रोबोट। रोबोटको नाम मैना रोबोट, यो पनि थाहा पाइराखौँ। टेलिकमले सुरुवात गरेको रोबोटको नाम मैना रोबोट कहिले? 2081 मङ्सिर 2 देखि काठमाडौँको सुन्धारा शाखाबाट सुरुवात गरेको थियो भने नेपालको पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भयो? 2081 मङ्सिर 2 गते दमननाथ ढुङ्गानाको निधन भएको थियो भने उनी कहिले त 2048देखि 51सम्म प्रतिनिधि सभाको सभामुख भएका थिए। हस् त साथीहरू, आजलाई समसामयिक प्रश्नोत्तरहरू यति नै। बाँकी थप भिडियोमा अन्य अरू समसामयिक भिडियोहरू पनि सङ्कलन गरेर म ल्याउने नै छु। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र भिडियोलाई एक लाइक सब्सक्राइब गरिदिनुहोला।